वचनबद्धता, प्रतिबद्धता गर्न चाहन्छु कि हामी सरकारमा गएपछि, हामी जितेपछि यो देशको लागि काम गर्छौँ, भाषण होइन, काम गर्छौँ। काम गर्नको लागि आएको हो, भाषण गर्नको लागि आएको होइन। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो मात्रै बोल्छौँ। त्यो भएको हुनाले काम गर्नेलाई चाहिँ मतदान गर्नुहोस्। अहिलेसम्म जसले काम देखाएको छ त्यसलाई मतदान गर्नुहोस्। काम गर्ने भन्दा पनि भाषण गर्ने मान्छेलाई तपाईँहरूले मतदान गर्नु हुँदैन भन्ने म अनुरोध पनि गर्दछु।
नमस्कार। अबको केही क्षणमा उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ यहाँ कोल्हवीमा आउँदै हुनुहुन्छ र यहाँ वेट गर्दै हुनुहुन्छ। थुप्रैजना यहाँ चौतारामा भरिभराउ छ, यहाँ वेट गर्दै हुनुहुन्छ र अबको केही मिनटमै कोल्हवीमा आइपुग्ने जानकारी हामीलाई प्राप्त भएको छ। यहाँ उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङ यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ पुरा। यहाँ हाम्रो कोल्हवीमा आइपुग्नु भएको छ।
जग्गामा बस्ती बसालिया छ।
कहाँ?
त्यहाँ यी हाम्रै 11 नम्बर वार्ड, कोल्हवी नगरपालिकाको 11 नम्बर, त्यहाँ बस्ती लावारिस जग्गामा कसरी दिने, त्यो नियम चाहिन्छ। त्यो नियमको लागि यो मेयरसँग धेरै प्रयास गरे, सुनवाई भएन। अब अहिले त अवैधानिक छ, कसरी बत्ती दिन्छ?
बत्ती दिन्छु नि, बत्ती दिएन अहिले, बत्ती दिएकै छैन।
छैन बत्ती।
ल म दिन लाउँछु। खै कहाँ हो उम्मेदवारी दिनुभएका हाम्रा उम्मेदवार साथीहरूको चुनावी अभियानमा आज म बिहानैदेखि संलग्न भएको छु। यो 12 जिल्लाको क्षेत्र नम्बर 1 को उम्मेदवार हाम्रो अनवर अन्सारीजीलाई अत्यधिक मतले जिताएर पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जिताउनु भनेको कुलमान घिसिङलाई जिताउनु हो। तपाईँले कुलमान घिसिङ हेरेर जिताइदिनु होला। सबैले यो उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान गरेर उहाँलाई प्रत्यक्षमा जिताइदिनु होला र समानुपातिक मतमा हाम्रो बाँसुरी चिन्ह छ, बाँसुरी चिन्हमा मतदान गरेर समानुपातिक उम्मेद्वारहरूलाई पनि जिताउन हुन म अनुरोध गर्दछु। हामी यस क्षेत्रको विकास निर्माण हामी बिहानैदेखि पनि भन्दै आएका छौँ, यो क्षेत्रको विकास निर्माण र देशको समृद्धिको लागि यो उज्यालो नेपाल पार्टी आएको छ। धेरै अँध्याराहरू छन्, अँध्यारोलाई उज्यालो बनाउनलाई उज्यालो नेपाल पार्टी दर्ता गरेर आएको हो। यो बत्तीको मात्रै उज्यालो होइन, अब यो राजनीतिक क्षेत्रको अँध्यारोलाई उज्यालोतर्फ ल्याउनुपर्छ। यो समग्र क्षेत्रमा हामीले समृद्धिको उज्यालो ल्याउनुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, देशभित्रै रोजगारी सृजना गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ, कृषि, स्वास्थ्य, शिक्षामा हामीले आमूल परिवर्तन गर्नुपर्छ। यसको लागि अब पुरानो पार्टी होइन, सबै पुरानो भइसक्यो, अब नयाँ पार्टी भनेको एउटै मात्र हो, उज्यालो नेपाल पार्टी हो। यसैलाई मतदान गरेर अत्याधिक मतले विजय गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अहिले देशैभरि हामीले उज्यालो नेपाल पार्टीका उम्मेदवारहरूलाई चाहिँ यो उम्मेदवारी दिएर अगाडि आएका छौँ। सम्पूर्ण देशभरिका उज्यालो नेपाल पार्टीका उम्मेदवारीहरूलाई जिताउनुहोला र तपाईँहरूले आफ्नो क्षेत्रमा नजिकैको क्षेत्र, यो 1 नम्बर क्षेत्र पनि भए पनि जोडिएको 2 नम्बर 3 नम्बर क्षेत्रका बासिन्दालाई पनि आफ्नो नाता कुटुम्ब र सम्पर्कका व्यक्तिहरूलाई उज्यालो नेपाल पार्टीको यो चिम चिन्हमा मतदान गरेर अत्यधिक मतले जिताइदिनु होला। उहाँहरू जित्नु भनेको कुलमान घिसिङ जित्नु हो र कुलमान घिसिङले भोलि यो सरकारको यो देशको नेतृत्व गर्नु पर्यो भने, प्रधानमन्त्री हुनु पर्यो भने उहाँहरूको सहयोग चाहिन्छ। उहाँहरूको विजय बिना, जित बिना हामी चाहिँ संसदमा सशक्त उपस्थिति हुन सक्दैनौँ। तसर्थ तपाईँहरूले उहाँहरूलाई जिताएर पठाउनुहोला र म हार्दिक हार्दिक यहाँलाई अनुरोध गर्दछु। र समानुपातिकमा पनि तपाईँहरूले बाँसुरी चिन्हमा मतदान गरेर अत्यधिक मत दिनुहोला। र तपाईँहरूलाई फेरि पनि हामी एउटा वचनबद्धता, प्रतिबद्धता गर्न चाहन्छु कि हामी सरकारमा गएपछि, हामी जितेपछि यो देशको लागि काम गर्छौँ, भाषण होइन, काम गर्छौँ। काम गर्नको लागि आएको हो, भाषण गर्नको लागि आएको होइन। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो मात्रै बोल्छौँ। त्यो भएको हुनाले काम गर्नेलाई चाहिँ मतदान गर्नुहोस्। अहिलेसम्म जसले काम देखाएको छ त्यसलाई मतदान गर्नुहोस्। काम गर्ने भन्दा पनि भाषण गर्ने मान्छेलाई तपाईँहरूले मतदान गर्नु हुँदैन भन्ने म अनुरोध पनि गर्दछु। र तपाईँहरूलाई विभिन्न प्रलोभन दिएर, विभिन्न किसिमको चाहिँ पार्टीहरू आएर, विभिन्न व्यक्तिहरू आएर प्रलोभन दिएर गलत हिसाबले पनि चाहिँ मतदान गर्न सक्नुहुन्छ, त्यतातिर नजानुहोला। अब उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान दिएर उज्यालो नेपाल पार्टीका सम्पूर्ण हाम्रो उम्मेदवारहरूलाई जिताउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूबाट मैले एउटा कुरा भन्न बिर्सेँ। यो तामागढी सिमरनगढ सडकको मुआब्जाको बारेमा धेरै विषय म 3 महिनाको मन्त्री हुँदाखेरि धेरै साथीहरू आउनुभएको थियो। यो तामागढी सिमरनगढको सडकको मुआब्जाको विषयमा म मन्त्री हुँदाखेरि साथीहरू आउनुभयो, यहाँ सङ्घर्ष समितिका साथीहरू आउनुभयो, उहाँहरू आउनुभयो। मैले उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष भएर चाहिँ मन्त्रालयमा आउनु भएपछि मैले अहिले तत्काल चाहिँ 4 करोड रुपियाँ चाहिँ बजेट थियो, त्यो तत्काल त्यसको वितरण गर्नको लागि मैले भनेको थिएँ। त्यो वितरण पनि भइसकेको छ र थप 75 करोडको चाहिँ यो मुआब्जाको रकम अर्थ मन्त्रालयसम्म पुर्याएका छौँ। अर्थ मन्त्रालयमा पुर्याएर अहिले अर्थ मन्त्रालयले त्यसको चाहिँ रकम विनियोजनको चाहिँ काम भइरहेको छ। मैले भर्खरै पनि अर्थ सचिवसँग कुरा गरेको छु र यसलाई चाहिँ छिटोभन्दा छिटो यो वितरण हुनेछ भन्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा जनताको जुन जग्गाको मुआब्जा छ पाउनुपर्छ, सरकारले त्यो छुट्याएर चाँडै नै वितरण हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। हामी यसको लागि निरन्तर तपाईँहरूकै पक्षमा बोलिरहनेछु र यो मुआब्जा तपाईँलाई दिलाएरै छोड्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यति भन्दै बिदा हुन्छु। धन्यवाद।